नमस्कार, स्वागत छ योगी विथ फिजिक्समा। आज चाहिँ हामी चाहिँ धेरै पछि हाम्रो लामो ग्यापमा अलिकति व्यस्तताको कारणले मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र आज हामी चाहिँ नयाँ टपिक स्टार्ट गरिरहेछौँ र हाम्रो 100 भिडियोहरू पुगेको छ। दुईवटा मैले आफ्नो पर्सनल भिडियो राखेको छु, त्यसको लागि क्षमा प्रार्थी छु। त्यो चाहिँ अब आफ्नो पर्सनल डेटाको लागि राखेको हो, त्यसमा माइन्ड नगर्नुहोला। र हामी चाहिँ फेरि पनि हामी प्रायोरिटी भनेको हाम्रो फिजिक्स रिलेटेड भिडियोहरू राख्नेछौँ। सो आज हाम्रो चाहिँ के छ, अप्टिक्सको स्टार्ट गरिरहेछौँ। अप्टिक्स भनेको के हो यो बारेमा, what is optics है। अब मैले चाहिँ टपिकमा गएँ सिधै है। यदि तपाईँहरूले योगी विथ फिजिक्सलाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि हजुरहरूले सब्सक्राइब गर्नुहुनेछ र साथीहरूलाई सेयर गर्नुहोला। हाम्रो चाहिँ सिटिभिटी +2 देखि लिएर हाम्रो चाहिँ अगाडि भिडियोहरू बढ्दै जानेछ, मास्टरसम्म पनि गर्ने सोच छ। त्यसैले त्यसको लागि तपाईँहरूको साथ र सहयोग चाहिन्छ। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला। अब हामी चाहिँ अगाडि बढौँ। What is optics, आजको topic what is optics. Optics भनेको के हो त, यहाँ हेरौँ। अप्टिक्स भनेको एउटा के हो त, ब्रान्च अफ फिजिक्स, जसले के गर्छ, डिल केसँग गर्छ त, हाम्रो लाइटको प्रोपर्टिजहरू, बिहेभियरहरू, इन्टरफेरेन्सहरूको, त्यसले चाहिँ के के इन्टरेक्सन गर्छ त हाम्रो चाहिँ त्यसको चाहिँ बारेमा स्टडी गर्ने भनेको के हो, हाम्रो ब्रान्च अफ फिजिक्स भनेको हाम्रो के हो त, अप्टिक्स हो। अप्टिक्समा जस्तै अब फिनोमिनालाई के हुन्छ त, रिफ्लेक्सन हुन्छ, रिफ्लेक्सन हुन्छ, डिस्पर्सन हुन्छ है। इमेजहरूको इन्फर्मेसन दिन्छ, जस्तै के केमा गर्छ, लेन्समा भयो होइन, मिररमा भयो होइन। त्यस्तै चाहिँ अप्टिकल इन्स्ट्रुमेन्टहरूमा है युज हुने, जस्तै ग्लासेसहरू भयो है, त्यसको चाहिँ क्यामेराजहरू भयो होइन। त्यस्तै गरेर हाम्रो माइक्रोस्कोप, फाइबरहरूमा, यिनीहरूको बारेमा हाम्रो चाहिँ यसको लाइटको है प्रोपर्टिजहरूको बारेमा स्टडी गर्ने, यो सब ओभरअल स्टडी गर्ने एउटा सब्जेक्ट चाहिँ हाम्रो फिजिक्सको एउटा सब्जेक्ट चाहिँ के हो, अप्टिक्स हो है। यहाँ पनि मैले लेखिसकेको छु, Optics is the branch of physics that studies the behavior, properties and interactions of light. It explains the phenomena like reflection, refraction, dispersion and image formation using lens and mirror है। लेन्स मिररहरूको युज गरेर के के हुन्छ त यसको प्रोपर्टीहरू, फिनोमिना अफ लाइट है, तिनीहरूको बारेमा स्टडी गर्ने भनेको के हो त, अप्टिक्स हो है। Optics is essential in technologies like glasses, cameras, microscope and fiber अप्टिक्सहरूमा use हुन्छ। यो चाहिँ हाम्रो के हो त, अप्टिक्स हो। सर्ट इन्ट्रोडक्सन भयो है। अब हामी यसको चाहिँ केही टाइपहरू छ, जस्तै फर इक्जाम्पल यहाँ हेर्न सक्छौँ मेन ब्रान्चहरू छ। जस्तै हाम्रो के छ, फर्स्टमा जियोमेट्रिकल अप्टिक्स, फर्स्ट के त जियोमेट्रिकल अप्टिक्स है। यो भनेको के हो त अब है, यो चाहिँ अब हाम्रो के गर्छ, it treats lights as a, जब लाइटले हाम्रो कस्तो बिहेभ गर्छ, treats like as a ray, यहाँ हेर्न सक्छ रेजहरूको जस्तै बिहेभ गर्छ है। That travels in a straight line, र हाम्रो चाहिँ के गर्छ, स्ट्रेट लाइनमा, सिधा लाइनमा जान्छ लाइट है। अनि के भन्छ, फोकस अन इमेज फर्मेसन, यसले के गर्छ त हाम्रो इमेज फर्मेसनमा फोकस गर्छ है। थ्रो के को माध्यमबाट, जस्तै लेन्सको माध्यम होस् या मिररको बारेमा भनेपछि यो हाम्रो के हुन्छ त, जियोमेट्रिकल अप्टिक्स हुन्छ। यो कुरा भयो है। जस्तै यहाँ देख्न सकिन्छ हाम्रो चाहिँ जियोमेट्रिकल अप्टिक्स चाहिँ यहाँ हाम्रो चाहिँ लाइट रे गइरहेछ, यहाँ चाहिँ इन्सिडेन्ट मिररमा भइरहेछ, अनि त्यसपछि रिफ्लेक्ट भइरहेछ। यो चाहिँ हाम्रो के हो त, जियोमेट्रिकल अप्टिक्सको हाम्रो चाहिँ इक्जाम्पल हो है। अब त्यस्तै गरेर अर्को आउँछ हाम्रो चाहिँ के आउँछ त, फिजिकल अप्टिक्स। अब फिजिकल अप्टिक्स भनेको के हो, अब लाइटले कस्तो बिहेभ गर्छ है। Light consider light as a wave है, वेभको नेचर सो गर्छ हाम्रो चाहिँ केले, लाइटले भनेपछि हाम्रो के हो त, त्यो हाम्रो अप्टिकल के हो त, फिजिकल अप्टिक्स हो। जस्तै हाम्रो यहाँ देख्न सक्छौँ हाम्रो चाहिँ यो प्रिज्ममा हाम्रो चाहिँ लाइट इन्सिडेन्ट भयो र यसबाट हाम्रो के हो त, डिफ्रेन्ट टाइप्स अफ लाइट रेजहरू आयो, जुन चाहिँ हाम्रो डिस्पर्सन भएको छ है। Explaining phenomena like interference and diffraction, interference and diffraction, यहाँबाट हाम्रो डिफ्रेक्सन भएको देख्न सकिन्छ है। यो चाहिँ हाम्रो इक्जाम्पल के हो त, फिजिकल अप्टिक्स है। त्यस्तै गरेर तेस्रोमा के छ हाम्रो क्वान्टम अप्टिक्स। अब क्वान्टम अप्टिक्स भनेको के हो यो हेरौँ। क्वान्टम अप्टिक्स जसमा हाम्रो के गर्छ, लाइटले के गर्छ, examine light particle like behaviour, के भन्छ फोटोन है। के भन्छ त, पार्टिकल लाइक बिहेभियर गर्छ। के गर्छ हाम्रो लाइटले पार्टिकलको जस्तो बिहेभियर गर्छ, जस्तो हाम्रो के हुन्छ फोटोन फोटोनहरू के हो त हाम्रो क्वान्टम अप्टिक्समा पर्छ है। अनि यसले के गर्छ, इन्टरफेरेन्स के क्वान्टम लेभलहरूमा काम गर्छ। जस्तै हाम्रो यहाँ देख्न सकिन्छ हाम्रो क्वान्टम अप्टिक्सको हाम्रो चाहिँ इक्जाम्पल यहाँ देख्न सकिन्छ। हाम्रो पार्टिकल जस्तै हाम्रो के हो त लाइटहरू गइरहेछ है। यो चाहिँ हाम्रो के हो त क्वान्टम अप्टिक्स है। यो चाहिँ हाम्रो तिनवटा ब्रान्च हो, के के भयो त जियोमेट्रिकल भयो, फिजिकल भयो, अनि हाम्रो क्वान्टम। यो त्यहाँ हाम्रो के हो त अप्टिक्सको ब्रान्चहरू है। बेसिक कुरा हामी गरिरहेछौँ अप्टिक्स भनेको के हो भनेको। अब अप्टिक्समा लाइटको बारेमा कुरा गरौँ। अब लाइट भनेको के हो भन्ने कुरा बुझ्यौँ त अहिलेसम्म। हाम्रो लाइट भनेको के हो त एउटा फर्म अफ इनर्जी हो जुन चाहिँ के भन्छ ट्राभल गर्छ लाइक एज के वेभ एन्ड यस वेभको जस्तो अनि पार्टिकलको जस्तो के गर्छ बिहेभियर गर्छ। यो चाहिँ के हो त हाम्रो यसले के गर्छ हाम्रो लाइटले हामीले डेली लाइफमा देखेका छौँ लाइटले के गर्छ हामीलाई कुनै पनि अब्जेक्टलाई के गर्न सिन गर्न चाहिँ मद्दत गर्छ। त्यो चाहिँ हाम्रो लाइट हो है। यहाँ पनि लेखेको छु मैले, जस्तै के भन्छ light is a form of energy that travels in a wave and enables us to see, हामीलाई त्यो हेर्न देख्नमा सहयोग गर्छ। It behaves both like wave, यसले चाहिँ दुइटै टाइपको के बिहेभ गर्छ, wave and particle or photon. पार्टिकलको जस्तै फोटोनको पनि के गर्छ जस्तो चाहिँ बिहेभ गर्छ है। And can travel through empty space. एउटा प्रपर्टी यसको स्पेसल के छ त इम्प्टी स्पेसबाट यो लाइटहरू के हुन्छ ट्राभल गर्न सक्छ है। एन्ड अर्को के भन्छ light is responsible for vision, भिजनको लागि रिस्पोन्सिबल छ। Colour and many natural phenomena like rainbows हो। रेनबोज भन्ने हाम्रो देखिन्छ नि है, त्यो चाहिँ हाम्रो पानी पर्दा है अनि त्यसपछि घाम लाग्दा रेनबो देखिन्छ। त्यो कारण के हो त लाइट वेभको कारण है त्यो। अनि त्यस्तै गरेर सेडो देखिने, छाया देखिने, त्यो त हामीले ओबियस कुरा हो, त्यो चाहिँ हामीले चाहिँ डेली लाइफमा देख्दै आएको कुरा हो है। त्यसैले त्यो सबै इफेक्ट भनेको के हो त लाइटको। यहाँ हेर्न सकिन्छ लाइटले चाहिँ वेभ एन्ड पार्टिकलको नेचर सो गरेको यहाँ देख्न सकिन्छ। यहाँ सानो सानो पार्टिकलहरू गइरहेछ र हाम्रो चाहिँ अब यो फास्ट जान्छ नि, अब यसको स्पिड त धेरै छ है, त्यसैले त्यसको चाहिँ स्पिड अनुसार अब यसले हामी के छौँ रे जस्तै देखिन्छ है। त्यो चाहिँ हाम्रो खासमा के हो त हाम्रो चाहिँ वेभ जस्तै देखिन्छ। यो हाम्रोहरू पार्टिकल लट्स अफ पार्टिकलहरू मिलेर हाम्रो चाहिँ के हुन्छ एउटा वेभ बन्यो। त्यसैले यसलाई के भन्छ लाइटले के गर्छ वेभ एन्ड पार्टिकलको नेचर सो गर्छ। बोथ ड्युल नेचर पनि भन्छ, बोथ नेचर सो गर्नेलाई ड्युल नेचर भन्छ। यो चाहिँ हाम्रो के भयो लाइटको बारेमा भयो है। अब अगाडि बढौँ रिफ्लेक्सन। त्यसपछि अब हाम्रो फिनोमिनाहरू भयो। अब हाम्रो एउटा फिनोमिना भनेको लाइटको के छ reflection or reflection of light. अब रिफ्लेक्सन भनेको के हो भन्ने कुरा आउँछ। तपाईहरुले थाहा छ। अब रिफ्लेक्सन भन्ने बित्तिकै के भन्ने भने कुनै अब्जेक्टमा यसरी चाहिँ लाइट रेहरू इन्सिडेन्ट भयो भने चाहिँ त्यसले त अब बाटो खोज्छ, बाटो खोजेर के हुन्छ बाउन्स ब्याक हुन्छ, फर्केर आउँछ। त्यो चाहिँ हाम्रो के हो रिफ्लेक्सन हो। सिम्पली बुझ्दा यहाँ हेर्न सकिन्छ reflection is the bouncing back of light. यहाँ bouncing back of light when it hits surface like a mirror, मिररमा हुनसक्छ हैन। अनि त्यसपछि यसले के गर्छ भनेपछि जस्तै हाम्रो चाहिँ यो पास पनि हुनसक्छ, तर के हुन्छ पास नभएर हाम्रो चाहिँ के हुन्छ त फर्केर आउँछ। त्यो चाहिँ हाम्रो के हो त reflection. Instead of passing through it, it follows the laws that angle of incident is equal to angle of reflection. यसले के फलो गर्छ भने चाहिँ एङ्गल अफ इन्सिडेन्ट र एङ्गल अफ रिफ्लेक्सन के हुन्छ बराबर हुन्छ। अब यो हामीले बुझ्नु पर्यो एङ्गल अफ इन्सिडेन्ट भनेको के हो अनि चाहिँ एङ्गल अफ रिफ्लेक्सन भनेको के हो, यो कुरा बुझौँ। एङ्गल अफ इन्सिडेन्ट जस्तै हाम्रो चाहिँ यो के हो एङ्गल हाम्रो इन्सिडेन्ट रे हो भनेको आएको किरण रे है, यो चाहिँ इन्सिडेन्ट रे हो भनेपछि हाम्रो चाहिँ यो हाम्रो चाहिँ मिरर भनेको अब के भयो कुनै सर्फेस भयो, यहाँ चाहिँ हाम्रो के भयो यहाँबाट पास हुनु छोडेर के भयो त्यो चाहिँ बाउन्स ब्याक भयो, पछाडि भयो हैन। सो अब यो चाहिँ पास भएपछि हाम्रो चाहिँ के भयो रिफ्लेक्सन भयो। रिफ्लेक्सन हुँदा के छ यसले चाहिँ अब यो नर्मल हामीले चाहिँ के गर्ने बिचबाट नर्मल ड्र गऱ्यौँ र यसले चाहिँ अब हाम्रो चाहिँ के भन्छ इन्सिडेन्ट रेले जब नर्मलसम्म बनाएको जो एङ्गल छ त्यसलाई के भन्छ हाम्रो चाहिँ एङ्गल अफ इन्सिडेन्ट भन्छ। र यसले चाहिँ हाम्रो रिफ्लेक्टेड रेले नर्मलसँग बनाएको एङ्गललाई के भन्छ एङ्गल अफ रिफ्लेक्सन भन्छ। अब यो रिफ्लेक्सन हुँदाखेरि के हुन्छ भनेपछि हाम्रो angle of incident is equal to angle of reflection हुन्छ फर प्लेन सर्फेस है, प्लेन सर्फेस। अब यहाँमा पनि दुईटा डिभाइड हुन्छ, प्लेन सर्फेस र रफ सर्फेस भन्ने कुरा हुन्छ। रिफ्लेक्सनमा पनि प्लेन सर्फेसमा कस्तो हुन्छ, रफ सर्फेसमा कस्तो हुन्छ भन्ने कुरा हामी अगाडि पनि गर्नेछौँ। सो अहिलेलाई बुझौँ angle of incident equal to angle of reflection, जसले चाहिँ के गर्छ, अब यो ललाई के एङ्गल अफ इन्सिडेन्ट पनि हुन्छ अनि हाम्रो एङ्गल के भन्छ रिफ्लेक्सन हुन्छ। यो ललाई के गर्छ, प्लेन मिररमा जब फलो गर्छ कसले, हाम्रो लाइटले। यो कुरा हामी बुझौँ। त्यसैले के हुन्छ, I equals to are हुन्छ। आई भनेको एङ्गल अफ इन्सिडेन्ट, are भनेको एङ्गल अफ रिफ्लेक्सन हुन्छ। यो कुरा हामीले थाहा पाउने है। अब रेको कुरा गरिरहेको छौँ, लाइट त कुरा गऱ्यौँ, अब रे भनेको के हो त है, यो कुरा पनि गरौँ है। लाइटको अब के हो त, लाइटले स्ट्रेट लाइन त फलो गर्छ, त्यो अब के हुन्छ, रे भनेको के हो त, ray is a straight line. अब रे भनेको के रहेछ त, स्ट्रेट लाइन। अहिलेसम्म हामी स्ट्रेट लाइन कुरा गरिरहेका थियौँ, अब सिधै हामी स्ट्रेट लाइनलाई के भन्न सक्छौँ, रे भन्न सक्छौँ। That show the path along which light energy travel. जुन अब हाम्रो जुन बाटोबाट हाम्रो चाहिँ के भन्छ स्ट्रेट लाइन हो, जुन बाटोबाट हाम्रो के भन्छ लाइटले के गर्छ ट्राभल गर्छ, लाइट एनर्जी ट्राभल गर्छ, त्यो चाहिँ के हो, रे है। It has a straight starting point but not end point. यसको चाहिँ स्टार्टिङ पोइन्ट हुन्छ, अब लाइट चाहिँ कहाँसम्म पुग्छ त्यो चाहिँ इन्ड पोइन्ट हुँदैन भन्ने कुरा हो है। रेको कुरा भयो। अब त्यसपछि हामीले कहिलेकाहीँ बिम पनि सुने होला है, पक्कै पनि सुनेको होला। अब बिम भनेको के हो त है, बिम भनेको के हो त, अब यी रेहरूको कलेक्सन नै के हो, बिम हो। त्यसैले यहाँ हेर्न सकिन्छ, a beam is a collection of many light rays travelling through together in group भनेको के रहेछ, बिमहरू भनेको हाम्रो रेहरू, लट्स अफ रेको कलेक्सन नै के हो हाम्रो बिम हो है। अब हाम्रो इक्जाम्पलमा including flash light beam, sunlight beam entering a room. जस्तै हाम्रो के भन्छ सनलाइट हाम्रो रुममा आउँछ, त्यो चाहिँ रेहरू आउँछ नि, हो लट्स अफ रेको कलेक्सन भनेको हाम्रो के हो, बिम हो। यहाँ हामी फिगरमा पनि देख्न सक्छौँ है। अब यिनीहरू पनि बिमहरू पनि डिफ्रेन्ट टाइपको छ है, बिमहरू पनि डिफ्रेन्ट टाइपको छ, यहाँ देख्न सकिन्छ। जब हाम्रो प्यारलल लाइनहरू छ, प्यारलल लाइनहरू छ भनेपछि प्यारलल रेहरू भनौँ, अब लाइनहरू नभनौँ, प्यारलल रेहरू छ भनेपछि यिनीहरूको कलेक्सन भनेको हाम्रो के हो त, प्यारलल बिम हो। त्यस्तै गरेर हाम्रो चाहिँ यो एउटै कुनै पोइन्टबाट हाम्रो चाहिँ यसरी गइरहेछन् है, लट्स अफ रेहरू हाम्रो चाहिँ यसरी गइरहेछन् भनेपछि यो हाम्रो के हो, डाइभर्जिङ बिम भन्छ। डाइभर्ज भएको है, मेनी डिरेक्सनमा गयो भने चाहिँ डाइभर्जिङ बिम हो है। त्यस्तै गरेर हाम्रो चाहिँ अर्को छ के छ, कन्भर्जिङ बिम। अब कन्भर्जिङ बिम भनेको के हो, कुनै लट्स अफ प्लेसबाट हाम्रो एउटै कुनै पोइन्टलाई फोकस गरेर त्यहाँ पर्छ भने चाहिँ हाम्रो के हो त, कन्भर्जिङ बिम हो। यो चाहिँ हाम्रो बिमको बारेमा भयो है। रे आशा छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ रे भनेको के हो, बिम भनेको के हो है। यो चाहिँ बेसिक कुरा हो अप्टिक्सको लागि। सो यो मैले फर्स्ट भिडियो अप्टिक्सको मैले बेसिक कुरा राखेको छु। आशा छ तपाईँहरूले यहाँबाट फाइदा लिनुहुनेछ। र यदि एक फिजिक्सलाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि हजुरहरूले सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्नुहोला। अब म चाहिँ रेगुलर भिडियोहरू राख्नेछु। फर्स्टमा त सिटी भिडियोको चाहिँ सबै भिडियोहरू आउनेछ फिजिक्सको, अनि फिजिक्स रिलेटेड अझै हामी चाहिँ अगाडि बढ्नेछौँ। अब हामी अगाडि बढौँ। यहाँ हेर्न सकिन्छ। अब हाम्रो चाहिँ अर्को भनेको हाम्रो यो रिफ्लेक्सन भएको है। अब रिफ्लेक्सन भएको हाम्रो प्लेन मिररमा हामीले कुरा गरिरहेको थियौँ। जस्तै अब ए भनेको एङ्गल अफ यो चाहिँ इन्सिडेन्ट रे हो। ए अब हाम्रो प्लेन मिररमा आयो, मिररबाट हाम्रो चाहिँ के हो, बी पोइन्ट बी भएर हाम्रो चाहिँ रे रिफ्लेक्ट भयो है, रिफ्लेक्ट भयो। र हाम्रो चाहिँ आई भनेको इन्सिडेन्ट एङ्गल हो र आर यहाँ लेख्नु, आर भनेको रिफ्लेक्टेड एङ्गल हो, जुन चाहिँ हाम्रो के हुन्छ, केले बनाएको हुन्छ हाम्रो रिफ्लेक्टेड रेले। यो एन भनेको के हो, नर्मल हो है। अब जी अनि डेल्टा एडेस भनेको के हो, यिनीहरूको बारेमा हामीले चाहिँ गर्नेछौँ कुराकानी। जी भनेको हाम्रो के हो, ग्लेन्सिङ एङ्गल भन्छ र हाम्रो डेल भनेको एङ्गल अफ डेभिएसन भन्छ। ओ भनेको जुन चाहिँ हाम्रो सेन्टर पोइन्ट जसबाट हाम्रो के हुन्छ रिफ्लेक्ट हुन्छ त्यो चाहिँ भयो है। ए भनेको के हो त हाम्रो ओरिजिनल डिरेक्सन, जहाँ हाम्रो चाहिँ के हुन्छ यदि यो प्लेन मिरर थिएन भने चाहिँ हाम्रो चाहिँ यो लाइट रे सिधा जान्थ्यो, त्यो चाहिँ एडेसमा जान्थ्यो है। अब हाम्रो चाहिँ यिनीहरूको बारेमा हामी अलिकति डिस्कस गर्नेछौँ। अब एङ्गल अफ इन्सिडेन्ट भनेको के हो, यिनीहरूको सर्ट टर्महरू, इम्पोर्टेन्ट टर्महरू अप्टिक्स पढ्नुभन्दा अगाडि हामी चाहिँ यो बुझ्नेछौँ है। फर्स्टमा छ इन्सिडेन्ट रे। यसको डेफिनेसन के छ त है, सिम्पल छ। The ray of light that strike on a surface, जुन रे हाम्रो चाहिँ के छ सर्फेसमा स्ट्राइक हुन्छ त्यो चाहिँ के हो, हाम्रो जस्तै यो लाइट ए छ भने यो ए बी जुनसुकै पनि हुनसक्छ, यो चाहिँ हाम्रो के हो त इन्सिडेन्ट रे हो है। यो कुरा भयो। अब रिफ्लेक्टेड रे भनेको के हो त? यहाँबाट बाउन्सिङ ब्याक भएर जाने चाहिँ रे चाहिँ के हो हाम्रो reflected ray. The ray of light that bounce off a reflected surface, र रिफ्लेक्टेड सर्फेस जो छ त्योबाट हाम्रो बाउन्स ब्याक हुने चाहिँ के हो त रिफ्लेक्टेड रे हो है। त्यसपछि नर्मल आउँछ। Normal is a imaginary line perpendicular to the surface at that point of incident. अब हाम्रो के हुन्छ, यो सर्फेस छ, सर्फेससँग कुनै इमेजिनेरी लाइन हामीले एउटा ड्र गर्ने, ड्यास ड्यास गरेर गर्दा हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ नर्मल हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ नर्मल हुन्छ। यसलाई चाहिँ हामी नर्मल भन्छौँ है। यो लाइन चाहिँ के हो हाम्रो नर्मल है। त्यसै गरी angle of incident. Angle of incident भनेको के हो त? Angle between incident ray and normal. यो चाहिँ एङ्गल अफ इन्सिडेन्ट रेले केसँग बनाएको, नर्मलसँग बनाएको हाम्रो चाहिँ एङ्गल भनेको एङ्गल अफ इन्सिडेन्ट हो है। त्यसै गरेर angle of reflection, the angle between the reflected ray and normal. यो angle between reflected ray and normal भनेको हाम्रो के हो त एङ्गल अफ रिफ्लेक्सन हो है। त्यस्तै गरेर अब ग्लेन्सिङ एङ्गलको कुरा गरेका छौँ, जुन चाहिँ हाम्रो जीको यहाँ कुरा गरेको थियो नि, जी हो। यो चाहिँ हाम्रो के हो त, यदि हाम्रो चाहिँ के हुन्छ एङ्गल अफ इन्सिडेन्ट रेले हाम्रो चाहिँ मिररसँग बनाएको एङ्गलले के हो हाम्रो ग्लेन्सिङ एङ्गल हो है। The angle between incident ray and the surface completely of the angle of incident. यो भनेको हाम्रो के हो त, यो चाहिँ सर्फेससँग बनाएको जुन चाहिँ हाम्रो एङ्गल अफ इन्सिडेन्ट हो, यो चाहिँ हाम्रो एङ्गल अफ इन्सिडेन्टसँग बनाएको यो चाहिँ ग्लेन्सिङ एङ्गल है। यो 90 डिग्री हुन्छ। अनि यो सँगै अब माइनस गरेर हामी चाहिँ ग्लेन्सिङ एङ्गल पनि निकाल्ने हामी चाहिँ ट्रिक हेर्नेछौँ, रिलेसनमा आउँछ है। सो अब हाम्रो चाहिँ अर्को आउँछ angle of deviation. Angle of deviation भनेको के हो त? जस्तै अब हाम्रो चाहिँ यो थियो हाम्रो एङ्गल अफ इन्सिडेन्ट अनि चाहिँ यो थियो, अनि हाम्रो चाहिँ यो हामी यदि चाहिँ हाम्रो चाहिँ यो सर्फेस थिएन भने चाहिँ हाम्रो यो इन्सिडेन्ट बिम चाहिँ लाइट चाहिँ रेहरू है यो कहाँ जान्थ्यो त, यसरी जान्थ्यो, एडेस भएर जान्थ्यो है। अब यसले के गर्यो, डेभिएट गर्यो, डेभिएट गरेर कहाँ गयो, यहाँसम्म गयो है। यो चाहिँ के हो, एङ्गल अफ डेभिएसन भनेको। अब के रहेछ त, angle between the direction of incident ray and the direction of emergent or diverged ray after passing through the reflecting from the surface भनेको यो सर्फेसबाट रिफ्लेक्ट भएको जुन रे छ यो रे र हाम्रो चाहिँ ओरिजिनल पाथ पनि भन्न सक्यो, original path of this ray है। यिनीहरूको बिचको एङ्गल भनेको के हो, एङ्गल अफ डेभिएसन है। यो कुरा हामीले थाहा पाउनु पर्यो है। अब हाम्रो चाहिँ यो रिलेसनहरू छ, के छ इन रिफ्लेक्सन प्लेन मिररमा कस्तो हुन्छ त भन्ने कुरा है। जस्तै के हुन्छ भनेपछि incident ray, reflected ray and normal all lie in the same plane. अब यसलाई के हुन्छ हाम्रो चाहिँ लज अफ रिफ्लेक्सन पनि भन्छ। जस्तै हाम्रो चाहिँ के हुन्छ यो रिफ्लेक्सनमा प्लेन मिररमा रिफ्लेक्सन हुँदा इन्सिडेन्ट रे भयो, रिफ्लेक्टेड रे भयो, अनि चाहिँ हाम्रो नर्मल, यिनीहरू के हुन्छ सबै चाहिँ एउटै प्लेनमा पर्छ भनेको है। यो जस्तै यहाँ देख्न सकिन्छ एउटै प्लेनमा परेको छ है, त्यो चाहिँ एङ्गल एउटै प्लेनमा पर्छ है। अर्को रिलेसन भनेको के छ त, the angle of incident I is equal to angle of reflection. यो चाहिँ I equals to are हुन्छ भन्ने हामीले धेरैचोटि भनिसकेका छौँ, त्यो तपाईँहरूलाई याद भइसक्यो होला होइन। अब यो 9, 10 मा पनि छ, त्यसैले त्यस्तो चाहिँ गाह्रो चाहिँ छैन है। त्यस्तै गरेर glancing angle G is complement of angle of incident. जुन चाहिँ हाम्रो एङ्गल अफ इन्सिडेन्ट छ नि हो, यो चाहिँ हाम्रो टोटल यो चाहिँ 90 हुन्छ है। यो 90बाट अब हाम्रो चाहिँ जी जो आई घटायो भने के आउँछ, जी आउँछ। त्यसैले 90 माइनस I गरेको, अर्थात् 90 माइनस are पनि गर्न सकिन्छ है। यो चाहिँ 90 माइनस are किनकि I equals to are हुन्छ है, यो कुरा भयो। त्यस्तै गरेर angle of deviation in plane mirror. अब जुन चाहिँ एङ्गल अफ डेभिएसन छ त्यो चाहिँ हाम्रो के हुन्छ त 180 माइनस 2i। 180 भनेको अब यो सिधा लाइन गयो जान्छ नि, यो भनेको 180 भयो, अनि 180 अनि चाहिँ 2i भनेको IR छ नि यहाँनिर, यो आर यो आई भयो, दुइटै इक्वल हुन्छ। त्यसैले हाम्रो चाहिँ यो के हुन्छ डेल भनेको अब के हुन्छ 180 माइनस 2i पनि हुन्छ। 180 को ठाउँमा पाई पनि राखेको हुनसक्छ, कुनै ठाउँमा पाई माइनस के हुन्छ I 2i हुनसक्छ, पाई माइनस 2r पनि हुनसक्छ, या 180 माइनस 2r पनि लेख्न सकिन्छ। यो चाहिँ हाम्रो के हो बेसिक कुरा भयो है।
बेसिक कुराहरू हामीले यति गऱ्यौँ। अब हाम्रो चाहिँ के आउँछ, इम्पोर्टेन्ट टपिकहरू अब स्टार्ट हुन्छ हाम्रो principle of rotation of mirror है। यो प्लेन मिररको रोटेसन गर्दा के हुन्छ त, यो कुरा हामी चाहिँ अर्को भिडियोमा गर्नेछौँ। त्यसको लागि तपाईहरुले योगी विथ फिजिक्सलाई सब्स्क्राइब गर्नु पर्यो र कमेन्ट गर्नु पर्यो र हाम्रो फलोअपमा भिडियो आउँछ, त्यसको लागि पर्खिनु होला र हेर्दै गर्नु होला यो।